2019.
फेरि प्रभुको अनुग्रह भएको खण्डमा यस साल पनि 2019 साल न्यासभिल भन्ने जग्गामा पवित्र महासभाका लागि हामी यहाँ उपस्थित भएका छौँ।
Time has very quickly slipped by as we continued in worship and fellowship.
जब हामी उपासना गर्दा गर्दै, सङ्गति गर्दा गर्दै समय चाहिँ एकदमै डाँडा काटेर गएको छ।
Last year we were together and now quickly the year has gone.
गत साल यसरी हामी एकट्ठा भएका थियौँ अनि एक साल पत्तै भएन कसरी बितेर गयो।
The day of the coming of the Lord Jesus is drawing nigh.
अब परमेश्वरको आगमन, प्रभु येशू मसीहको शीघ्र आगमन चाहिँ हामी चाहिँ एकदमै दगुरेर आइरहेको छ।
It is because of that God is desiring to prepare His people for His coming.
किनभने परमेश्वरले आफ्ना जनहरूलाई हृदयमा तयार गर्नुहुन्छ ताकि उहाँको आगमनमा भेटौँ भन्ने ध्येयले।
He wants us to be deeply rooted in the Word of God.
अनि परमेश्वरले चाहनुहुन्छ परमेश्वरको वचनमा हामी गहिरो जरा गाड्दै बढ्दै हामी जानुपर्दछ।
He wants us to understand, both brothers and sisters, to understand deep spiritual truths that are found in the Word of God.
त्यही भएर प्रिय दाजुभाइ दिदीबहिनीहरू, अनि जो परमेश्वरको वचनमा हामी चाहिँ गहिरो आत्मिक तौरले जरा गाड्दै जानुपर्दछ।
He wants us to be victorious in our Christian life.
परमेश्वरले तपाईँ मलाई मसीह जीवनमा एउटा जयवन्त मसीह बनेको चाहनुहुन्छ।
This is why God has led us to have a very suitable, very relevant theme, newness of life, taken from Romans chapter 6 and verse 4.
त्यही भएर परमेश्वरले यस वर्ष हामीहरूलाई अनि एकदमै यो वचनसँग, एकदमै जीवनसँग, यो समयसँग आधारित रोमीको किताब 6:14 पदबाट नयाँ जीवनमा हामी हिँड्दै जानुपर्छ भन्ने ध्येय राखिकन यो वचन दिनुभएको छ।
Everything in this world is getting old.
अनि यो संसारमा सबै कुराहरू पुराना भएर बितिरहेका छन्।
We ourselves are getting old.
हामी आफै पनि वृद्ध पुरानो भएर गइरहेका छौँ।
That is why God has now brought this wonderful miracle through His dear Son, the Lord Jesus Christ, that believing in Him, we would be able to follow Him, serve Him in newness of life.
अनि त्यही भएर परमेश्वरले आश्चर्य कर्मले आफ्ना पुत्र प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो र उहाँलाई विश्वास गरेको कारणले तपाईँहरूमा पनि नयाँ हुँदै हुँदै हामी जानु परेको छ।
So dear brothers and sisters, this year's Holy Convocation here in Nashville is a very important event.
त्यही भएर प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस सालको पवित्र महासभा यस जग्गा न्यासभिलमा चाहिँ एकदमै महत्त्वपूर्ण प्रकारले हुनेछ।
Do not depend on the past year's experience.
अब गएको वर्षको अनुभवमा तपाईँहरू चाहिँ निर्भर नहुनुहोला।
Do not come thinking, oh, it is going to be the same as the last year.
यो त यस्तै हो, गएको साल जस्तै त हुनेछ भनेर यस्तो नसोच्नुहोला।
Preachers are also the same, only difference is more gray hair has come.
प्रचारकहरू उनी हुन् अनि त्यति फरक मात्र हो, उनीहरूको कपाल मात्र फुलेको छ।
No, dear brothers and sisters, God wants to do a new thing among His people.
प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस्तो नसोच्नुहोस्। परमेश्वरले कि हाम्रो जीवनमा चाहिँ नयाँ काम गर्न चाहनु भएको छ।
What is most vital as we now begin such an important holy convocation?
अब यो पवित्र महासभाको लगाउमा महत्त्वपूर्ण कुरा चाहिँ के हो त?
The most important thing is the Spirit of God must begin to work.
अनि परमेश्वरको आत्माले हाम्रो जीवनमा चाहिँ पक्का गरिकन काम गर्नुपर्दछ।
And for that purpose, the people of God must now have a season of prayer, a time of prayer, desiring that new work of the Holy Spirit.
अनि परमेश्वरका जनहरूले आज एउटा नयाँ प्रकारले एउटा नयाँ आयाम थप्नका लागि हामीले प्रार्थनाको जीवन चाहिँ हामीले एकदमै लगाउमा, यो प्रार्थनाको जीवनमा हामी आफूलाई लगाउनु पर्दछ।
We need now, dear brothers and sisters, have a burden of prayer, an earnest desire regarding spiritual life and growth.
अनि प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी आत्मिक तौरले बढ्नको लागि चाहिँ हामीलाई प्रार्थनाको बोझ हुनुपर्दछ। प्रार्थनाको चाहिँ हामी
Temptation.
मत्तीको किताब 26:41 पदमा प्रार्थना गर र तिमीहरू चाहिँ परीक्षामा नपर,
Watch and pray.
जागा रह र प्रार्थना गर।
Dear brothers and sisters, that same exhortation is coming to us.
आज प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज प्रभु येशू मसीहको वचन तपाईँ मेरो समक्ष आएको छ।
At that time when the Lord Jesus was kneeling in the Garden of Gethsemane, all the forces of darkness and evil were around him.
अनि जब प्रभु येशू मसीहले गेत्सेमनीको बगैँचामा घुँडा टेकेर प्रार्थना गर्नुभएको थियो, सारा अन्धकारको शक्तिले उहाँलाई घेरेको थियो।
Disciples didn't know about it.
चेलाहरूलाई यो कुरा थाहा भएन।
They were the best of the disciples were getting ready to sleep.
आज प्रभुका अति असल चेलाहरू पनि सुत्नमा उनीहरू तल्लीन थिए,
But the Lord Jesus knew what was happening.
तर प्रभु येशू ख्रीष्टलाई थाहा थियो के भइरहेको छ भनिकन।
The decisive moment of the human history had come.
अनि आज मानव इतिहासको एउटा खास कुरा चाहिँ त्यहाँनिर घटना घटेको थियो।
The moment of redemption has come near.
अनि मानव जातिको छुटकाराको जो एउटा समय त्यहाँनिर भएको थियो।
In few hours from that time, the Lord Jesus was to be crucified.
अनि आज त्यही केही घन्टा पश्चात नै प्रभु येशू ख्रीष्ट क्रुसमा चढ्नेवाला हुनुहुन्थ्यो।
So one could say the most important time.
आज हामी भन्न सक्छौँ आज जीवनको सबभन्दा महत्त्वपूर्ण कुरा त्यहाँ भइरहेको थियो।
Lord Jesus came to the disciples and said, watch and pray.
अनि प्रभु येशू ख्रीष्टले चेलाहरू त्यहाँ आएर भन्नुभयो, जागा रह र प्रार्थना गर।
So tonight, he is bringing that same exhortation to you and to me.
आज यसै राति पनि तपाईँ मेरो समक्ष प्रभु येशू ख्रीष्टले यही भनाइलाई हामी त्यहाँ ल्याइरहनु भएको छ।
It is true that we have great joy in meeting with one another.
हो, हामीलाई एकअर्कालाई भेटेर हामी अति आनन्दित भएका छौँ।
We enjoy fellowship here.
हो, हामीले यहाँ सङ्गति गरेर पनि हामी आनन्दित हुनेछौँ।
We enjoy listening to the messages here.
परमेश्वरको सन्देश सुनेर पनि हामी आनन्दित हुनेछौँ।
We get to know new believers and we greet one another.
हो, हामी नयाँ विश्वासीलाई भेट्दाखेरि एकअर्कालाई चाहिँ आदान प्रदान हामी गर्छौँ।
All are smiling all the time.
हो, हामी सधैँभरि हाँस्छौँ।
But we may not know the work of the evil one. The forces of darkness are fighting, striving hard to keep us away from spiritual growth and spiritual treasures.
हो, तर अन्धकारको शक्तिले, अन्धकारको एकदमै फोर्सले चाहिँ तपाईँ मेरो समक्ष, तपाईँ मेरो विरोध विपक्ष अहिले काम गरिरहेको छ, ताकि तपाईँ म आत्मिक तौरले आत्मामा नबढौँ भन्ने धेरै,
Because we cannot see with our eyes.
किनभने हामीले देख्दैनौँ, हाम्रो आँखाले देख्न सक्दैनौँ।
But we must know that there is a wrestling going on. This enemy and his angels are working to hinder God's people.
तर हामीले यो देख्दैनौँ, अदृश्य शक्तिले यो चाहिँ द्वन्द्व गइरहेको छ। यो शैतानको शक्तिले अनि यसका दूतहरूले चाहिँ हाम्रो विरोधमा काम गरिरहेको छ।
He could not stop the work of redemption accomplished by the Lord Jesus. हो, प्रभु येशू ख्रीष्टले सिद्ध्याउनु भएको जो छुटकाराको कामलाई त्यसले रोक्न सक्दैन।
सक्दैन।
But now he will try hard to stop and prevent and hinder God's people from taking hold of that redemption.
हो, आज त्यो छुटकाराको कुरालाई पक्रिएर बस्नको लागि आज प्रभुका जनहरू लोकहरूको विरुद्धमा यसले अन्धकारको शक्तिले काम गरिरहेको छ।
And to come to a deeper understanding of the story of redemption.
अनि त्यो छुटकाराको जो कथा छ, त्यो इतिहास छ, त्यो कुरालाई चाहिँ नबुझोस् भन्नेको धेरै त्यसले पक्रिरहेको छ।
To have and to experience the newness of life.
अनि नयाँ जीवनको एउटा चाहिँ अनुभव छ, त्यो अनुभवमा उनीहरू नजाउन् भन्ने त्यसको आज विचार छ।
The enemy is working. He is working 24 hours a day.
उसले दिनमा 24 घन्टा यो काम गरिरहेको छ।
There will be discouragements,
त्यहाँनिर हामीलाई निरुत्साहित बनाउँदछ।
disagreements,
त्यहाँनिर चाहिँ हामीलाई चाहिँ एकदमै हामी मन्जुर हुन सक्दैनौँ, हामी एकदमै निरुत्साहित हुन्छौँ, हामीलाई एकदमै हताश निराश हुँदछ।
disappointments, distress. He will try to, by various means, to keep us away from true spiritual liberty and victory.
अनि आज आत्मिक स्वतन्त्रता, आत्मिक विजय हुनदेखि हामीलाई त्यसले चाहिँ एकदमै हामीलाई आज तल झारिरहेको छ।
It is a pity, dear brothers and sisters, that we cannot see this with our naked eye.
अनि एकदमै यो यस्तो दुःखको कुरा जसलाई हामीले हाम्रो खुला आँखाले देख्न सक्दैनौँ।
We think because we have come to the holy convocation, everything will be all right.
हामीले सोच्छौँ होला कि पवित्र
Responsibility
आज बेलुका हजुर र म चाहिँ एउटा ठुलो उत्तरदायित्व लिएर यहाँ भेला भएका छौँ।
to stay on our knees and pray with understanding,
आज साँझ चाहिँ तपाईँहरूमा घुँडा टेकिकन एउटा समझदारी राखेर प्रार्थना गर्नु परेको छ।
so that the advancement of the crafty methods of the enemy be stopped.
अनि आज जो दुष्टको चाहिँ एकदमै आज उसको एउटा अदृश्य शक्ति छ, एकदमै चलाकपूर्ण काम गरिरहेको छ, त्यसलाई चाहिँ हामी रोक्न सक्छौँ।
It is true that he is a defeated foe,
हो, हामीलाई थाहा छ हारेको शत्रु हो,
but he is deceiving people.
तर त्यसले मानिसहरूलाई पनि ठगिरहेको छ।
That we must know.
त्यो कुरा तपाईँ मैले जान्नु परेको छ।
So tonight we must pray.
आज यो रात तपाईँ मैले चाहिँ अवश्य प्रार्थना गर्नुपर्छ।
It is not important for him to the place where we are gathering.
हो, उसलाई चाहिँ आज जब तपाईँ र म चाहिँ जब भेला भइरहेका छौँ, उसलाई केही वास्ता छैन।
He can work anywhere,
उसले जहाँ पनि काम गर्न सक्छ, कसैलाई पनि उसले फसाउन सक्छ।
deceive anybody, and get us divided anytime.
अनि उसले चाहिँ हामीलाई आज यसरी विभाजन गर्न सक्छ कुनै पनि समयमा।
This is the work of the enemy.
यो चाहिँ दुष्टको काम हो।
But the Lord Jesus said,
प्रभु येशू मसीहले भन्नुभयो,
watch and pray.
जागा रह र प्रार्थना गर।
So we must start this prayer time,
अब यो चाहिँ प्रार्थना गर्ने समयलाई हामी जब सुरु गर्छौँ,
then continue through the holy convocation.
अनि यो सारा पवित्र महासभाभरि नै प्रार्थना गर्नेछौँ।
Take up this challenge.
यो चुनौतीलाई तपाईँले मैले लिनु परेको छ।
You are going to be an ambassador of the Lord Jesus Christ for prayer.
अनि तपाईँ र म चाहिँ प्रभु येशू ख्रीष्टको एउटा राजदूतावास भइकन प्रार्थना गर्नु परेको छ।
Others will come later.
अरू चाहिँ पछि आउनेछन्,
Some will come tomorrow morning and tomorrow evening also.
कति चाहिँ भोलि बिहान भोलि बेलुका आउनेछन्,
But you have the responsibility,
तर तपाईँ र मेरो चाहिँ एउटा ठुलो उत्तरदायित्व छ, जुन चाहिँ तपाईँ र मैले सुरुवात गरिरहेका छौँ।
as we are starting now, to continue in prayer,
अनि यो चाहिँ प्रार्थनामा तपाईँहरूमा चाहिँ एकदम लगातारिता दिनेछौँ।
keeping the enemy away,
अनि दुष्टलाई चाहिँ तपाईँहरूमा चाहिँ अलग राख्नेछौँ, टाढा राख्नेछौँ।
keeping the people covered under the prayer.
अनि प्रार्थनाद्वारा प्रभुका सबै लोकहरूलाई चाहिँ हामी चाहिँ एकदमै कभर गर्नेछौँ।
So watch and pray.
जागा रह र प्रार्थना गर।
Matthew 26:41.
मत्ती 26:41 पद।
So we are now going to see out of the 28 references, we are going to see only 7 quickly.
अब 28वटा जो प्रभुले दिएको प्रार्थनाको बुँदाहरू छ त्यसमध्ये सातवटा चाहिँ हामी हेर्नेछौँ।
We are going to see the prayer of the Lord Jesus.
प्रभु येशू मसीहको प्रार्थनाको विषयलाई लिएर हेर्नेछौँ।
We are not going to explain, but quickly we have to go over the 7 verses and then get down on our knees.
हामी चाहिँ सबैले हामीलाई यसको अर्थ बताउने समय नभए तापनि सातवटा कुरा हेरेर हामी चाहिँ घुँडा बगिकन प्रार्थना गर्नेछौँ।
Shall we pray?
हामी प्रार्थना गरौँ।
Our gracious, loving Heavenly Father,
हाम्रो अनुग्रहकारी स्वर्गीय पिता,
our great and mighty God,
हाम्रो महान र सर्वशक्तिमान परमेश्वर,
in thine great and eternal wisdom, thou hast planned everything for thy people,
अनि तपाईँको अनन्तको बुद्धिद्वारा तपाईँका जनहरूको लागि तपाईँले योजना गर्नुभयो,
whom thou hast redeemed, thou hast also now brought together in this holy convocation.
जसलाई तपाईँले छुटकारा दिनुभयो र उहाँहरूलाई तपाईँले पवित्र महासभाको लगाउमा इकट्ठा गर्नुभएको छ।
Lord, we understand our responsibility.
प्रभु, हाम्रो उत्तरदायित्वलाई हामीले बुझेका छौँ।
Lord, as people who are here at this time at the beginning, that we may carry a burden in our hearts throughout the holy convocation.
प्रभु, जतिलाई तपाईँले यहाँ भेला गर्नुभएको छ, हामीलाई यो हृदयमा बोझा दिनुहोस् ताकि पवित्र महासभाका लगाउमा हामी प्रार्थनामा समय व्यतीत गर्न सकौँ।
Prayer of God's people may continue unhindered, so the enemy be put to shame.
प्रभु, तपाईँका लोकहरूले जब लगातार प्रार्थना गर्दछन्, दुष्टले ल्याउने बाधा अवरोधहरूलाई चाहिँ एकदमै शर्ममा पर्न सक्दछ
Every chain be broken.
अनि सबै साङ्लाहरू तोडिन सक्छ।
Every place that we have given to the enemy be taken away.
जो दुष्टले ल्याएको जो पनि हाम्रो बीचमा त्यसका हमलाहरू छ, त्यसलाई तपाईँले तोड्नुहोस्।
Thy people may come to that true possession of the Lord Jesus Christ and his inheritance.
प्रभु, अनि तपाईँका लोकहरूलाई प्रभु येशू ख्रीष्टको उपस्थितिमा र अनि स्वर्गीय जो पैतृक सम्पत्ति दिनुभएको छ त्यसको अनुभवमा तपाईँले ल्याउनुहोस्।
Lord, speak to us through thy precious word.
तपाईँको बहुमूल्य वचनद्वारा हामीसँग बात गर्नुहोस्।
We thank thee for the example of our loving Savior, the Lord Jesus.
प्रभु येशू मसीह हाम्रो मुक्तिदाताको जो उदाहरण तपाईँले दिनुभएको छ त्यसलाई तपाईँलाई धन्यवाद दिन्छौँ।
His whole public ministry was carried on through the prayer that he offered unto God in the days of his flesh.
प्रभु, जब तपाईँले संसारमा तपाईँको सेवाकाई गर्नुभयो र तपाईँले जो परमेश्वर पितालाई जो हामी प्रभु येशू ख्रीष्ट बिना हामीलाई कुनै विजय छँदै छैन।
So quicken thy word in our hearts.
तपाईँको वचन हाम्रो हृदयमा तपाईँले छरितो छिटो छरितो दिनुहोस्।
In the name of loving Savior, the Lord Jesus Christ, we pray.
प्रभु येशू मसीहको मुक्तिदाता प्रभु येशू मसीहको बहुमूल्य नाममा प्रार्थना माग्छौँ, सुनेर ग्रहण गर्नुहोस्।
Amen. First verse is found in Luke chapter 3, verse 21.
हामीले पहिलो नम्बरमा चाहिँ लुका 3:21 पाउँदछौँ।
We find our Lord Jesus Christ praying soon after he was baptized.
प्रभु येशू ख्रीष्टले जब बप्तिस्मा लिनुभयो तत्कालै त्यो प्रार्थना गर्नुभयो।
Now when all the people were baptized, it came to pass that Jesus also being baptized and praying, the heaven was opened.
अब जब सबै मानिसहरूले बप्तिस्मा लिए तब यस्तो भयो, येशूले पनि बप्तिस्मा लिएर प्रार्थना गर्दै गर्नुहुँदा स्वर्ग खोलियो।
This is the beginning of the public ministry of the Lord Jesus Christ.
प्रभु येशू मसीहको यो चाहिँ एउटा सेवकाईको सुरुवात हो।
There was no necessity for him to pray, him to be baptized.
प्रभु येशू मसीहले बप्तिस्मा लिनु दरकार थिएन।
But he was baptized like any other sinner. They were coming, lining up to be baptized.
अरू पापीहरूले जब बप्तिस्मा लिनका लागि लाइनबद्ध भएर आइरहेका थिए, त्यस्तै प्रकारले प्रभुले पनि बप्तिस्मा लिनुभयो।
There was no necessity for him to be baptized.
प्रभु येशू मसीहलाई बप्तिस्मा लिनु कोही खाँचो थिएन।
There was no repentance. There was no necessity of repentance.
उहाँले पश्चाताप गर्नु पनि खाँचो थिएन, बप्तिस्मा लिनु पनि खाँचो थिएन,
He was the Holy Son of God.
किनभने उहाँ परमेश्वरको पवित्र पुत्र हुनुहुन्थ्यो।
But he, at the very beginning of his ministry, he identified himself with the sinner.
तर उहाँले सेवकाईको सुरुवातमा आफैलाई पापीहरूको समक्ष आफूलाई पहिचानमा, त्यो पहिचानमा ल्याउनु भयो।
When people were looking from a distance,
जब मानिसहरूलाई चाहिँ टाढा दूरीमा आउँदै गरेको देखे, उहाँले के देखे?
what did they see? People lining up, coming one by one, confessing their sins and being baptized.
अनि मान्छेहरू चाहिँ लाइनबद्ध तरिकाले एक एक गर्दै पाप पश्चाताप गर्दै उनीहरूले बप्तिस्मा लिइरहेको थियो।
A person looking from a distance would have thought, oh, there's another man is going. When the Lord Jesus was going, they would have thought, oh, another sinner is going.
अनि जब मान्छेले टाढा दूरीबाट हेऱ्यो, कोही मान्छे आइरहेको छ, प्रभु येशू ख्रीष्टलाई देखेर मानिसहरूले सम्झ्यो कि को यो कोही पापी आइरहेको छ भनिकन।
The Holy Son of God identified himself with the sinful man.
परमेश्वरको पवित्र पुत्र र पापी मनुष्यहरूको बिचमा चाहिँ आफूलाई एउटा पहिचान गराउनु भयो।
Same thing happened at the cross also.
क्रुसमा पनि त्यही कुरा भइरहेको थियो।
It was a common sight.
अनि यो सबले देख्ने जग्गामा
So many people were put to death on the cross, common gallows.
हो, आज त्यस्तै मानिसहरूलाई चाहिँ आज क्रुसमा झुन्डाएर दण्ड दिइन्थ्यो।
That day three crosses were there.
त्यहाँनिर तिनवटा क्रुस गाडिएको थियो।
And people were passing by.
मान्छेहरू त्यो बाटो भएर ओहोरदोहोर गरिरहेको थियो।
From a distance they would have looked at the three crosses.
अनि मान्छेले टाढो दूरीबाट चाहिँ तिनवटा क्रुसहरू देख्न सक्थ्यो।
Oh, there are three sinners, three criminals being hung.
त्यहाँनिर तिनवटा देशद्रोही अथवा पापीहरूलाई त्यहाँ झुन्डाइरहेको छ भनिकन मानिसहरूले सोच्दथ्यो।
Only a few people knew what was going on there.
थोरै मान्छेलाई मात्र थाहा थियो कि के भइरहेको छ भनिकन।
But they would have simply identified the Lord Jesus with any other sinner.
अनि प्रभु येशू मसीहलाई पनि उनीहरूले चाहिँ बिरलै चिन्न सक्थ्यो र अरू पापीहरूलाई पनि उनीहरूले देख्न सक्थ्यो।
This is the purpose unto which our Lord came into the world.
आज यही उद्देश्य राखिकन प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो।
He came on our behalf for us.
हाम्रो निम्ति, हाम्रो पक्षमा उहाँ आउनुभएको हो।
So he identified himself with the sinner.
प्रभु येशू ख्रीष्टले पापीहरू चाहिँ आफैलाई पनि उहाँले पहिचान गर्नुभयो।
So at the beginning of the public ministry,
उहाँले चाहिँ आफ्नो सेवकाई सुरु गर्नुभन्दा अगाडि अनि उहाँ चाहिँ पानीभित्र जानुभयो, पानीभित्र बप्तिस्मा लिनुभयो।
he went into the water, was baptized in the water. As he came out of the water,
जब पानीबाट बाहिर आउनुभयो उहाँले प्रार्थना गर्न सुरु गर्नुभयो।
he started praying. We do not know what he prayed for,
हामीलाई थाहा छैन के को लागि प्रार्थना गर्नुभयो,
because the prayer is not written down.
किनभने त्यो प्रार्थना चाहिँ के गर्यो भनेर लेखेको छैन, तर उहाँले प्रार्थना गर्नुभयो।
But he prayed. But three answers we can see.
तर तिनवटा उत्तर चाहिँ हामी त्यहाँ देख्छौँ।
We can't see what he prayed for,
उहाँले के को निम्ति प्रार्थना गर्नुभयो त्यो थाहा छैन,
but we find three things that happened.
तर तिनवटा कुराहरू चाहिँ त्यहाँ घटना घटेको छ।
What are the three things?
त्यो तिनवटा कुराहरू चाहिँ के के हुन्?
Number one, verse 21, Luke chapter 3, verse 21, last line.
अनि पहिलो नम्बरमा चाहिँ लुका रचित सुसमाचार 3:21 पदको अन्तिम खण्ड,
Heaven was open.
स्वर्ग खोलिएको।
Number two, the Holy Spirit descended in a bodily shape like a dove upon him.
2 नम्बरमा पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तै उहाँमाथि उत्रनुभयो।
Number three, a voice came from heaven, the voice of God the Father.
3 नम्बरमा स्वर्गबाट एउटा आवाज आयो।
So, dear brothers and sisters, let us at the beginning of this holy convocation pray that such things will happen in our midst.
So प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी पनि प्रार्थना गरौँ न यस्तै घटना, यस्तै कुरा चाहिँ हाम्रो बिचमा हुनु परेको छ।
Heaven must be opened.
स्वर्ग चाहिँ पक्का खोलिनु परेको छ।
Our Lord Jesus very clearly said, unless it is given to any man from heaven, he cannot receive any heavenly thing.
हाम्रो प्रभु येशू मसीहले भन्नुभयो, स्वर्गबाट मानिसलाई नदिएसम्म कुनै मानिसले केही कुरा प्राप्त गर्न सक्दैन।
Heaven is closed up for human beings until and unless God opens it.
आज परमेश्वरले त्यो खुला नगरेसम्म मानिस जातिको लागि स्वर्ग चाहिँ एउटा बन्द भएको कुरा हो।
We can be greatly educated,
हामी चाहिँ धेरै शिक्षा हासिल गरेका हौँला।
but we cannot understand any spiritual truth unless it is given to us by God from heaven.
आज आत्मिक कुरा, स्वर्गीय कुरा चाहिँ परमेश्वरले स्वर्गबाट नदिएसम्म हामीले प्राप्त गर्न सक्दैनौँ।
This is a very important truth.
यो चाहिँ एकदमै कटु सत्य कुरा हो।
Let us pray for an open heaven.
हामी स्वर्ग खोलिनको लागि चाहिँ प्रार्थना गरौँ।
Open heaven does not mean, sometimes we have a superficial idea about open heaven,
कतिचोटि त हामीले हल्का तौरले चाहिँ बाहिरी तौरले चाहिँ स्वर्ग खोलिएको कुरा गर्दछौँ।
that we receive some good message,
अनि हामीले चाहिँ असल एउटा सन्देश हामीले प्राप्त गऱ्यौँ भन्न सक्दछौँ।
that we will be very happy.
त्यो दिन हामी एकदम खुसी हुन्छौँ।
We heard so many things today.
हामीले आज धेरै कुरा मैले आज सुने,
But that is not the result of heaven being open.
तर स्वर्ग खोलिएको त्यो चाहिँ कारण होइन।
That God will reveal something that is so relevant and applicable uniquely to you.
तर जब स्वर्ग खोलिन्छ एकदमै एकदमै अचम्म प्रकार आश्चर्य कामले परमेश्वरले तपाईँको लागि आत्मिक कुरा दिनुहुन्छ।
Very often during a message, I fall into this temptation.
आज मैले सन्देश सुन्ने समयमा धेरैचोटि चाहिँ म यो कुरामा परेको छु।
I don't know about you.
तपाईँलाई थाहा छैन तपाईँको बारेमा, मेरो बारेमा मैले भनिरहेको छु।
About me I'm talking. Oh, I hear a message.
मैले सन्देश सुने, मैले वरिपरि हेरेँ,
I look around. Oh, that's good for that man. That good. This message is good for that man.
त्यो मान्छेको लागि चाहिँ यो वचन आयो, आज यसको लागि आयो।
No, yes, I am trying to apply the message to various people.
मैले चाहिँ यस प्रकारले चाहिँ सन्देश सुन्छु अरूको लागि भनिकन।
That means heaven was not open for me.
त्यसको लागि त्यो कुरा मेरो लागि चाहिँ स्वर्ग खोलिएको चाहिँ होइन।
I have not received that spiritual quickening which will come from heaven.
मैले चाहिँ जो स्वर्गबाट आउने कुरा छ मेरो लागि आत्मिक चाहिँ जागृत कुरा छ, आफूलाई त्यो एकदमै जगाउने कुरा त्यो मेरो लागि मैले प्राप्त गरेको छुइनँ।
And there was secondly that demonstration of the Holy Spirit of God.
अनि परमेश्वरले चाहिँ पवित्र आत्माको अर्को त्यहाँनिर शारीरिक रूपमा ढुकुर जस्तै उत्राउनु भएको छ।
There was no necessity for that to happen.
त्यो हुन पनि आवश्यक थिएन।
Our Lord Jesus was full of the Holy Spirit all the time.
हाम्रा प्रभु येशू ख्रीष्ट सधैँभरि पवित्र आत्माले भरिनु भएको थियो।
Now John the Baptist was filled with the Holy Spirit of God from mother's womb.
बप्तिस्मा दिने यूहन्ना चाहिँ आमाको गर्भदेखि नै पवित्र आत्माले भरिएका थिए।
But our Lord Jesus was greater than that.
प्रभु येशू ख्रीष्ट उहाँभन्दा पनि महान हुनुहुन्थ्यो।
How much greater?
कति महान!
He was with the Holy Spirit of God throughout eternity.
उहाँ चाहिँ अनन्तदेखि नै पवित्र आत्माले आवासित हुनुहुन्थ्यो।
So there was no need for the Holy Spirit to come upon him at that time.
अनि त्यो समयमा पवित्र आत्मा उहाँमाथि आउनु कोही खाँचो थिएन।
The need was for us,
त्यो त हाम्रो आवश्यकताको लागि हो,
that we may see that.
त्यो हामीले देखौँ भन्ने ध्येयले।
And Matthew writes that, Luke writes that down.
अनि मत्तीले पनि त्यो लेखे, लुकाले पनि यस प्रकारले लेखे।
So, dear brothers and sisters, the Spirit of God must come down upon us in a new way.
अनि प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र आत्मा चाहिँ एउटा नयाँ प्रकारले तपाईँहरू माथि आउनु पर्दछ।
He is indwelling us,
हो, उहाँ हामीभित्र बास गर्नुहुन्छ, हामीले उहाँलाई पाइसकेका छौँ।
and we have Him. But now we need the definite and forceful working of the Holy Spirit of God in our lives.
तर पवित्र आत्माको प्रभावकारी एकदमै उहाँको कार्यकारी काम चाहिँ तपाईँ मेरो जीवनमा हुनुपर्दछ।
The voice of the Father was heard.
अनि पिताको आवाजलाई त्यहाँ सुनेको छ।
Pray today, dear brothers and sisters, that the voice of God may be heard.
प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी यस्तो प्रार्थना गरौँ कि परमेश्वर पिताको आवाजलाई हामी सुन्न सकौँ।
We can stand against the voice of man,
हो, हामी मान्छेको आवाज हामीले सुन्न सकौँला,
but none of us can stand against the voice of God.
तर परमेश्वरको आवाजको अगाडि हामी उभिन सक्दैनौँ।
The voice of God must be heard.
अनि परमेश्वरको आवाजलाई तपाईँ मैले सुन्नु परेको छ।
So these are things that we must now concentrate during our time of prayer.
हाम्रो प्रार्थनाको समयमा यी कुराहरूलाई चाहिँ हामी ध्यान दिनेछौँ।
So the first recorded instance of prayer in the life of the Lord Jesus is, out of the 28 instances, first one is this Luke 3:21.
अनि 28वटा जो प्रभु येशू मसीहले गर्नुभएको प्रार्थनाको लगाउमा जो सातवटा हामीले हेर्दैछौँ, जुन चाहिँ पहिलो चाहिँ यो लुकाको किताब 3:21 पद हो।
The second verse is Mark 1:35.
अनि दोस्रो चाहिँ यो मर्कुसको किताब 1:35 पद।
Mark chapter 1 and verse 35, and in the morning, rising up a great while before day, he went out and departed into a solitary place, and there prayed.
अनि बिहान उज्यालो हुनुभन्दा धेरै पहिले नै उठेर उहाँ बाहिर निस्कनुभयो र एउटा एकान्त स्थानमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो।
Dear brothers and sisters, before the day dawned, before his ministry started, we find the Lord Jesus spending time in prayer before the Father.
प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशू मसीहले आफ्नो सेवाकाई सुरु गर्नुभन्दा अगाडि, दिनभरिको सेवा गर्नु अगाडि सकालै बिहान गइकन उहाँले पितालाई प्रार्थनामा समय व्यतीत गर्नुभयो।
There he receives the plan for the day.
अनि त्यो दिनको लागि योजना उहाँले त्यहाँ प्राप्त गर्नुभयो।
The disciples went after him.
हो, चेलाहरू उहाँको पछि गए।
Simon went, and those who were with him also went after him.
अनि Simon गए, सिमोनको पछि पछि जो थिए तिनीहरू पनि गए।
And they said, when they found the Lord Jesus praying, they said, all the people are looking for you, please come.
अनि जब प्रभु येशू मसीहले प्रार्थना गरिरहेको उनीहरूले भेटे अनि भने, तपाईँलाई अरू मान्छेले खोज्दैछन्, आउनुहोस् भनिकन।
But verse 38,
38 पदमा
he said unto them, let us go into the next town,
अनि उहाँले भन्नुभयो, हामी अरू अरू गाउँहरूमा पनि जाउँ
that I may preach there also.
अनि त्यहाँ गएर त्यहाँ पनि म प्रचार गरौँ।
See, what Simon Peter and the others thought was, already we have a good congregation here. Lord Jesus, you preach here.
अनि सिमोन पत्रुस र उनको साथीहरूले भन्दै थिए, यहाँनिर एउटा भिड भेला भइसकेको छ, आएर यहाँ प्रार्थना प्रचार गर्नुहोस् भनिकन उनीहरूले भने।
According to the perception of the disciples, this need of the people here was so great.
अनि चेलाहरूको भनाइअनुसार चाहिँ यहाँ भएको मान्छेहरूको आवश्यकता ठुलो थियो।
But having spent time early in the morning in the presence of the Father, the Lord Jesus says, no, let us go to the other towns.
तर बिहान एका बिहानै प्रार्थनामा जब समय व्यतीत गर्नुभयो अनि परमेश्वर पिताको जो योजना अनुसार उहाँले अर्कै गाउँहरूमा जाने उहाँहरूलाई उति गर्नुभयो।
Please, dear brothers and sisters, we must pray now during our prayer time regarding this.
प्रिय दाजुभाइ दिदीबहिनीहरू, यी कुरालाई स्मरण गर्दै हामी प्रार्थनाको समयमा प्रार्थना गरौँ।
What man thinks that that is essential for us today may be different to what God thinks.
आज मान्छेले जे कुरा सोचिरहेको छ त्यो चाहिँ परमेश्वरले सोचेको भन्दा चाहिँ मान्छेको चाहिँ फरक हुन सक्छ।
Pray for the messengers of God.
अनि परमेश्वरको सन्देशवाहकहरूको लागि प्रार्थना गरौँ।
They will think that, oh, this message is good for the congregation.
अनि उनीहरूले हुनसक्छ यो झुन्डहरूको लागि यो चाहिँ मेसेज सन्देश असल छ भनेर।
But every messenger, we must strive hard to arrive at that which is in the heart of God.
अनि आज यस्तो सन्देशवाहकले सन्देश दिन सकोस् कि जो परमेश्वरको हृदयको कुरा छ त्यो ल्याएर चाहिँ प्रभुका जनहरूलाई दिन सकुन्।
I am speaking on behalf of all the messengers, those who preach at the Bible study, evening meeting, afternoon meeting, family prayers. On behalf of all, I am speaking.
अनि मैले चाहिँ सबै सन्देशवाहकहरूको समक्ष, उनीहरूको समक्ष पनि मैले भनिरहेको छु, जसले बिहानको पारिवारिक सेवा दिन्छन्, बेलुकाको पारिवारिक सेवा, दाजुभाइ दिदीबहिनीहरूको सेवामा वचन उहाँहरूले बाँडचुँड गर्छन्।
Among our believers, dear brothers and sisters, we are regular speakers.
हामी चाहिँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरूको समक्ष हामी चाहिँ सदैव वचन बाँड्नेहरू हौँ।
Now, these last 5 days also, I have been speaking so many times.
हो, गएका 5 दिनहरूमा चाहिँ मैले पनि धेरै पटक वचन बाँड्नु परेको थियो।
So we get used to
सुन्ने बानी परिरहेका छौँ।
And we find it quite easy to get up on the pulpit and preach something.
हो, हामी त एकदमै पुलपिटमा उत्रिएर बाइबल समातेर प्रचार गर्न हामीलाई केही एकदमै अनौठो कुरा हुँदैन।
And we are falling into a trap
हो, हामी चाहिँ एकदमै कुनै ट्र्यापमा पर्न सक्छौँ।
to easily come to a decision. Okay, this is the message.
हामी चाहिँ एकदमै छिटो निर्णय गर्छौँ अनि मेरो लागि यही सन्देश मैले दिनुपर्छ भनेर हामी सोच्छौँ।
If we do not strive hard on the knees to find what the message is for the Lord's people in a particular place, we will be fighting in vain.
हामी चाहिँ जब घुँडा टेकेर सङ्घर्ष गरेर प्रभु मलाई आज तपाईँले यो वचन दिनैपर्छ भनेर जब त्यो वचन प्रभु त्यहीँबाट ल्याउँदैनौँ नत्र त्यो वाहियात हुनेछ।
We have so many stories lined up.
हो, हामीले धेरै कथाहरू एकदमै लाइनबद्ध लागेको छ।
Beautiful illustrations are there.
हो, त्यहाँनिर चाहिँ हामी एकदमै राम्रो प्रकारले बनाएर हामी चाहिँ भन्न सक्छौँ।
We have well established so many messages already.
हो, हाम्रो यो सन्देशहरू चाहिँ एकदमै लाइन लागेर आएको छ।
Sevenfold, sevenfold, twelvefold, tenfold. We can keep on giving.
हामी 7वटा, 10वटा अनि 12वटा यस्तै बुँदागत रूपमा हामी दिन सक्छौँ।
But it will not bring any blessing to the preacher or to the listeners.
अनि यस्तो कुराले चाहिँ न त सन्देशवाहकलाई न त सुन्नेहरूलाई नै आशिष ल्याउन सक्छ।
Having spent time that early morning, the Lord knew where the need was.
हामी जब एका बिहानै परमेश्वरसँग समय व्यतीत गर्छौँ अनि परमेश्वरका जनहरूको लागि के आवश्यकता छ, कहाँ आवश्यकता छ, प्रभुले त्यो दिनुहुन्छ।
He changed the natural and established the spiritual.
परमेश्वरले चाहिँ प्राकृतिक कुरालाई चाहिँ अदल बदल गरेर परमेश्वरले चाहिँ त्यसलाई चाहिँ आफ्नो आत्मिक कुरामा परिवर्तन गर्न सक्नुहुन्छ।
The natural was to stand there and preach for the rest of the day.
हो, हामी प्राकृतिक तौरले चाहिँ दिनभरि चाहिँ प्रचार गर्न सकिन्छ।
But the spiritual, that is the Father's will, was to go to the other towns.
हो, तर आत्मिक तौरले पिताले, परमेश्वर पिताले दिने कुरा चाहिँ अर्को गाउँमा चाहिँ जानु भन्नुभएको छ।
So please pray for the preachers,
कृपया प्रचारकको लागि चाहिँ प्रार्थना गरिदिनुहोस्।
that they will be able to give up the natural and take hold on the spiritual.
उनीहरूले प्राकृतिक कुरालाई चाहिँ छोडेर आत्मिकी कुरालाई चाहिँ उनीहरूले चाहिँ दिन सकुन्।
We'll move on. We are only looking at 7 verses, so out of the 28. So we'll move on to the third one, please, quickly.
अब हामी चाहिँ 7वटा मध्ये चाहिँ तेस्रोमा हामी गइरहेका छौँ।
Luke 6:12.
लुका सुसमाचार 6:12।
Luke chapter 6 and verse 12. And it came to pass in those days that he went out into a mountain to pray, and continued all night in prayer to God.
अनि ती दिनहरूमा यस्तो भयो, उहाँ पहाडमा प्रार्थना गर्न जानुभयो र परमेश्वरलाई प्रार्थना गर्नमा सारा रात बिताउनुभयो।
Praying all night alone in the mountain.
सारा रात प्रार्थना गर्नुभयो अनि पहाडमा गइकन।
Dear brothers and sisters, that is a difficult thing to do.
प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ तपाईँहरू मेरो लागि कठिन काम छ।
But our Lord prayed all night.
तर हाम्रा प्रभु येशू मसीहले सारा रात प्रार्थना गर्नुभयो।
We may have good intentions like that, but we fail halfway through.
हो, हामीले चाहिँ यो इच्छा लिएर हामी चाहिँ चाहना लिएर गरौँला, तर आधा बाटोमा पुगिकन चाहिँ हामी यसलाई पुरा गर्न सक्दैनौँ।
What did he pray for?
अनि उहाँले के का निम्ति प्रार्थना गर्नुभयो त?
You can see that when we come with him next day morning, coming down the mountain, what he did.
अनि हामीले चाहिँ यसको के को लागि प्रार्थना गर्नुभयो भन्ने कुरालाई बुझ्नको लागि जब उहाँ चाहिँ पहाडबाट तल झर्नुभयो अर्को बिहान, त्यो कुराबाट हामी बुझ्न सक्छौँ।
He came down the mountain and he began to call the disciples.
उहाँ जब चाहिँ त्यो पहाडबाट तल झर्नुभयो अनि चेलाहरूलाई उहाँले बोलाउनुभयो।
Verse 13, and when it was day, he called unto him his disciples, and of them he chose 12, whom also he named apostles.
अनि जब दिन भयो तब उहाँले आफ्ना चेलाहरूलाई आफ्नो कहाँ बोलाउनुभयो र तिनीहरूबाट उहाँले 12 जनालाई छान्नुभयो, जसलाई उहाँले प्रेरित भन्ने नाम पनि दिनुभयो।
Dear brothers and sisters, this is a place where we see we are touching the sovereignty of God. Our Lord Jesus was as a man on the face of the earth. He was touching the sovereignty of God.
प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र म जस्तै एउटा व्यक्ति हुनुहुन्थ्यो, मान्छे हुनुहुन्थ्यो, तापनि यहाँ परमेश्वरको सार्वभौमिकतालाई हामी यहाँनिर देख्न सक्दछौँ।
Verse 16, and Judas the brother of James and Judas Iscariot, which also was the traitor.
16 पद। अनि याकुबको भाइ यहुदा र यहुदा इस्करियोती जो विश्वासघाती पनि भयो।
This is called the sorrowful ingredient of prayer.
अनि यसलाई चाहिँ एकदमै दुःखदायी प्रार्थनाको मिसावट भनेर भन्न सक्छौँ।
Through prayer, not only the will of God is established, but also the sovereignty of God.
हो, यहाँ प्रार्थना चाहिँ प्रभुले प्रार्थना मात्रै गर्नु भएन, तर प्रार्थनामा चाहिँ परमेश्वरको सार्वभौमिकतालाई चाहिँ यहाँ समावेश गर्नुभएको कुरा याद राख्नुहोला।
Throughout in his communion with the Father,
अनि परमेश्वर पितासँग चाहिँ उहाँले वार्तालाप गरिरहनु भएको थियो।
one by one these names of these disciples would have been discussed.
अनि चेलाहरूको एक एक नाम लिकन परमेश्वर पितालाई बताइरहनु भएको थियो, एक एक गरिकन।
One by one. And then you come to the name Judas Iscariot,
जब यहुदा इस्करियोतीको नाम आयो,
the one to betray the Lord Jesus.
जसले प्रभु येशू ख्रीष्टलाई चाहिँ पक्राइदियो,
But that was sealed up, and yes, it has to be done that way.
हो यस्तै हुनुपर्छ भनेर प्रभुले यो कुरालाई चाहिँ ढाक्नुभयो।
This part we cannot fully understand. We cannot visit this fully. But we know that there was that deep communion with the Father in the establishment of the sovereign will of God.
यो कुरालाई हामी तपाईँ मैले अहिले बुझ्न सक्दैनौँ, तर परमेश्वरले नै यो कुरा हुन दिनुभयो र परमेश्वरको खास उहाँको त्यो परमेश्वरको परमेश्वरत्वलाई चाहिँ उहाँले चाहिँ देखाउनु भएको छ।
So in prayer, we also can come under the sovereign government and will and control of our God.
अनि हामी जब प्रार्थना गरिरहेका हुन्छौँ, परमेश्वरको परमेश्वरत्व अनि परमेश्वरको नियन्त्रण, परमेश्वरको कार्य, परमेश्वरको इच्छालाई पनि हामीले बुझ्न सक्दछौँ।
You and I cannot see these things.
अनि मान्छेको आँखाले कुराहरू देख्न सक्दैन,
Only God's people can in some measure understand this.
अनि परमेश्वरका जनहरूले मात्र केही स्तरमा यो कुरा बुझ्न सक्दछ।
The very person who was going to betray the Lord Jesus was appointed through communion with the Father.
अनि यस्तो मान्छे जुन प्रभु येशू ख्रीष्टलाई पक्राइदिँदैछ, त्यो मान्छेलाई पनि आज परमेश्वर पितासँग गरिकन परमेश्वरले अभिषेक गर्नुहुन्छ।
Next reference, Matthew chapter 4.
मत्तीको किताब 4 अध्याय अर्को रेफरेन्स,
Matthew chapter 4, verse 1.
मत्तीको किताब 4 को 1 पद।
Then was Jesus led up of the Spirit into the wilderness to be tempted of the devil.
तब शैतानद्वारा परीक्षा गरिनलाई येशू आत्माद्वारा उजाड स्थानमा लगिनुभयो।
Then verse 2.
2 पद।
And when he had fasted 40 days and 40 nights, he was afterward and hungered.
अनि 40 दिन र 40 रात उपवास बस्नु भएपछि उहाँ भोकाउनु भयो।
Then verse 11.
11 पद।
Then the devil leaveth him, and behold, angels came and ministered unto him.
अनि त्यसपछि शैतानले उहाँलाई छोड्यो, अनि हेर स्वर्गदूतहरू आएर उहाँको सेवा गरे।
Verse 2 says that he fasted 40 days and 40 nights.
2 पदमा लेखिएको छ उहाँ चाहिँ 40 दिन 40 रात उपवास बस्नुभयो भनिकन।
What do you think that he was doing without taking food? What was he doing in the wilderness?
अनि त्यो मरुद्यानमा उहाँले चाहिँ के गरिरहनु भएको थियो खाना नखाइकन?
Making a study tour of all the birds in the wilderness?
अनि के उहाँले चाहिँ त्यहाँ भएको चराहरूको उहाँले चाहिँ अनुसन्धान गरिरहनु भएको थियो?
Or just finding out the creatures who were in the wilderness?
अनि मरुद्यानमा भएका त्यहाँ जन्तु जनावरको उहाँले परीक्षण गरिरहनु भएको थियो?
Or sleeping throughout 40 days?
अनि के 40 दिन उहाँ सुतिरहनु भएको थियो?
No, none of them.
होइन, होइन, यी कुराहरू उहाँले गर्नु भएन।
Our Lord Jesus spent time in prayer 40 days and 40 nights fasting.
हाम्रा प्रभु येशू ख्रीष्टले 40 दिन 40 रात चाहिँ उपवास सहित प्रार्थना गर्नुभयो।
And the devil was all the time around him.
अनि शैतान चाहिँ उहाँको यो सबै समयभरि वरिपरि थियो।
It is not only that after the 40 days were over, that day the devil came to him.
अनि त्यो 40 दिन समाप्त भएपछि मात्र शैतान आएको भनेर होइन,
He was all throughout there,
शैतान चाहिँ त्यो सबै समयमा त्यही वरिपरि नै थियो, प्रभु येशू ख्रीष्टलाई दुःख दिइरहेको थियो।
troubling the Lord Jesus. That was the given work. He was totally dedicated to that work of trying to make things difficult for the Lord Jesus.
हो, उसले चाहिँ आज त्यहाँनिर जो काम दिएको थियो प्रभु येशू ख्रीष्टलाई काम गर्नको लागि, कठिनाइ बनाउनको लागि उसले यो सारा कार्य गरिरहेको थियो।
Our Lord Jesus fasted and prayed.
हाम्रा प्रभु येशू ख्रीष्टले उपवास सहित प्रार्थना गर्नुभयो।
That is what he did 40 days and 40 nights.
उहाँले 40 रात 40 दिनसम्म यो काम गर्नुभयो।
Communion with the Father.
परमेश्वर पितासँग उहाँले वार्तालाप गर्नुभएको थियो।
And thereafter we have the recorded instance of 3 temptations.
अनि त्यहाँ लेखिएको छ उहाँलाई तीनवटा चाहिँ त्यहाँ परीक्षा गरियो भनेर।
And then later we are told that then the devil leaveth him.
अनि अन्तमा चाहिँ शैतानले चाहिँ उहाँलाई छोडेर गयो।
Dear brothers and sisters, we must understand, as I said in the very beginning, that the devil is working around us
अनि प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू मैले यो कुरा बुझ्नु परेको छ। अघि र अगावै मैले हजुरलाई भनिसकेको छु, शैतानले चाहिँ हामी वरिपरि चाहिँ हाम्रो यसरी उसले आफ्नो काम गरिरहेको छ।
to bring discouragement and dissension also,
अनि तपाईँहरू मलाई निरुत्साहित बनाउन, तपाईँहरू मलाई फसाउनको निमित्त, तपाईँहरू मलाई चाहिँ एकदमै एकदमै बेखुसी बनाउनको निमित्त,
dissatisfaction, and also disillusion, not able to understand what's going on.
यहाँ के भइरहेको छ खास कुरा बुझ्न नदिनको लागि,
So we must pray.
यसको निमित्त तपाईँहरू मैले प्रार्थना गर्नुपर्छ।
We must pray through. We have only less than 1 hour of prayer.
अब हामीसँग चाहिँ हुनसक्छ एक घन्टा, सालाखाला एक घन्टा प्रार्थना गर्ने समय छ।
But remember, the Lord prayed for 40 days and 40 nights
सम्झनुहोस्, प्रभु येशू ख्रीष्टले 40 दिन 40 रात प्रार्थना गर्नुभयो
at the beginning of his ministry.
उहाँको सेवाकाईको सुरुवातमा।
And we can see the result of that.
अनि त्यसको परिणाम चाहिँ हामी देख्दछौँ।
How the evil one lost its power. अनि जसरी यो दुष्टको शक्तिलाई कसरी निष्क्रिय बनाइयो, evil spirits came shouting out of people.
Many अनि मानिसहरूद्वारा भइकन धेरै दुष्ट आत्मा आएर एकदमै चिल्लाइरहेको थियो।
And many were delivered from bondage to sin.
अनि शैतान अनि पापको बन्देजबाट धेरै मान्छेहरूले छुटकारा पाए।
So let us expect these things as we pray.
अनि जब हामीले प्रार्थना गरिरहेका हुन्छ यी कुराहरूको अपेक्षा हामी चाहिँ गरौँ।
Verse number 5, Luke chapter 5, please.
5 नम्बरमा चाहिँ लुका रचित सुसमाचार 5 अध्याय,
Luke 5:15.
लुका 5:15।
Luke chapter 5 and verse 15. But so much the more went their fame abroad of him, and great multitudes came together to hear and to be healed by him of their infirmities.
तर उहाँको कीर्ति झन् बढ्दा गरी चारैतिर फैलियो अनि ठुला ठुला भिडहरू सुन्नलाई र उहाँद्वारा आफ्ना रोगहरूबाट निको पारिनलाई भेला भए।
Verse 16 says, he withdrew himself into the wilderness and prayed.
16 पदमा लेखिएको छ, अनि उहाँ सुनसान ठाउँहरूमा अलग्गै जानुभयो र प्रार्थना गर्नुभयो।
His fame was everywhere.
अनि उहाँको कीर्ति चाहिँ सारा संसार फैलियो।
The Bible says great multitudes came to hear him.
अनि बाइबलमा लेखिएको छ ठुला ठुला भिडहरू उहाँलाई सुन्न उहाँ कहाँ आए भनेर।
But the very next verse says, he withdrew himself.
अनि अर्को पदमा लेखिएको छ आफै चाहिँ एकान्तमा अलग्गै जानुभयो भनिकन।
One great writer on prayer, Mister Bounds, says that when the Lord looked at the people, great multitude coming, the Lord saw also Satan coming with the crowd. अनि एउटा प्रार्थनाका योद्धा एकजना बाउन्स भन्ने व्यक्तिले यस्तो लेखेका छन्, जब प्रभु येशू ख्रीष्टले ठुलो भिड चाहिँ प्रभु त्यहाँ आइरहेको थियो, त्यो भिडमा शैतान पनि आएको थियो भनिकन लेखेका छन्।
Yes.
So we must understand that the Lord considered withdrawing himself and praying was far more important than meeting the needs of all those people who had come.
हो, प्रभुलाई थाहा थियो त्यो ठुलो भिडलाई भेट्नुभन्दा अझ महत्त्वपूर्ण कुरा चाहिँ अलग्गै गइकन प्रार्थनामा समय व्यतीत गर्नु।
Can we think like that?
के हामीले पनि त्यस्तै प्रकारले सोच्न सक्छौँ?
Can we think like the Lord Jesus?
प्रभु येशू ख्रीष्टले जस्तै तपाईँहरूले सोच्न सक्छौँ।
If we hear of the testimonies regarding Brother Bakht Singh, that he was like that.
अनि हामीले जब हाम्रो प्रभुको दास भाइ भक्तसिंहको गवाही सुन्छौँ, उहाँ पनि आज प्रभु उहाँ त्यस्तै हुनुहुन्थ्यो।
Our Lord Jesus did not go by the demand and the need among the people.
प्रभु येशू ख्रीष्ट चाहिँ मानिसहरूको आवश्यकता, मान्छेहरूको खाँचोलाई देखेर ऊ त्यो मुताबिक उहाँ चाहिँ हिँड्नु भएन।
Because he knew that will be a very deceptive thing.
हो, त्यो काम चाहिँ एकदमै एउटा ठग्ने, फसाउने कुरा हुन सक्थ्यो।
He withdrew himself and spent time in prayer.
हो, उहाँले अलग्गै आफूलाई चाहिँ लगेर एकान्तमा चाहिँ प्रार्थना गर्ने समय व्यतीत गर्नुभयो।
Next verse, John chapter 6, verse 15.
अनि अर्को चाहिँ यूहन्ना 6:16 पद,
John chapter 6 and verse 15.
यूहन्ना 6:15 पद।
And when Jesus therefore perceived that they would come and take him by force to make him a king, he departed again into a mountain, himself alone.
यसकारण आफूलाई राजा बनाउनका निम्ति तिनीहरू आउन र आफूलाई जबरजस्ती पक्राउन लागेका छन् भन्ने कुरा थाहा पाएर येशू अलग्गै एक्लै फेरि पहाडतिर जानुभयो।
Any time when he departed anywhere alone, it was not to be just to be alone and waste some time. He went there to spend time with the Father.
जब जब प्रभुले चाहिँ आफूलाई अलग्गै बनाउनुहुन्थ्यो भिडबाट, उहाँ चाहिँ त्यत्तिकै उहाँ चाहिँ त्यो समय व्यतीत गर्न होइन, तर प्रार्थना पितासँग प्रार्थनामा समय व्यतीत गर्न उहाँ चाहिँ जानुहुन्थ्यो।
He was going to be given that title, King of the Jews.
अनि त्यतिखेर उहाँलाई चाहिँ यस्तो एउटा नाम दिएको छ यहुदीहरूका राजा भनिकन।
But he knew that that title cannot be taken like that.
अनि उहाँलाई थाहा थियो त्यो चाहिँ उहाँलाई जो एउटा नाम दिएको छ त्यो नाम त्यत्तिकै दिइँदैन।
They came to take hold of him and make him king.
अनि उहाँलाई पक्रे अनि उहाँलाई चाहिँ त्यो नाम दिए।
Not because that they really loved him and honored him.
उहाँलाई चाहिँ प्रेम गरेर आदर गरेर त्यो नाम दिएका चाहिँ होइनन्।
Because they had eaten well and now they like to have a person like this so that they won't have to work anymore.
अब उहाँहरूले जब उनीहरूलाई खाना दिए सित्तैमा अगाउन्जेल अनि उनीहरूले अब काम गर्नु पर्दैन, त्यो उद्देश्यले उनीहरूले त्यो नाम दिएका थिए।
But the moment the Lord saw that, he withdrew himself into a solitary place, departed into a mountain, himself alone.
अनि जब यो कुरा थाहा पाएर प्रभुले चाहिँ आफूलाई अलग्गै फेरि पहाडतिर लग्नुभयो एकान्तमा जहाँ प्रार्थना गर्नको निमित्त।
Him being alone was not actually being alone, it was spending time with the Father.
हो, उहाँ एक्लै हुनुहुन्थ्यो तापनि एक्लै हुनुहुन्न, उहाँ चाहिँ पितासँग समय व्यतीत गर्नुभएको थियो।
So shall we spend really true quality time with the Father?
हो, हामीले पनि आज एउटा गुणवान, एउटा एकदमै गुण, एउटा एकदमै यस्तो समय पितासँग व्यतीत गर्न सकौँ तपाईँ मैले।
Next verse, Mark chapter 7.
अर्को चाहिँ मर्कुसको किताब 7 अध्याय,
Mark chapter 7, verse 33.
मर्कुस 7:33 पद,
Mark 7 and verse
मर्कुस 7:33।
33. And he took him aside from the multitude and put his fingers into his ears, and he spit and touched his tongue.
अनि उहाँले त्यसलाई भिडबाट अलग्गै लैजानुभयो र त्यसका कानहरूमा आफ्नो औँला हाल्नुभयो र थुकेर त्यसको जिब्रो छुनुभयो।
And 34, and looking up to heaven, he sighed and saith unto him, Ephphatha, that is, be opened.
34 पद। अनि स्वर्गतिर हेरेर उहाँले सुस्केर हाल्नुभयो र त्यसलाई भन्नुभयो, एफाथा अर्थात् खोलिजा।
He could have healed that person without doing any of those things.
त्यो मानिसलाई उहाँले यी कुराहरू नगरिकनै पनि निको पार्न सक्नुहुन्थ्यो।
But can you see that he touched the tongue of this person?
तर हेर्नुहोस् त, प्रभुले चाहिँ त्यसको जिब्रोलाई छुनुभयो।
He put his fingers into his ears.
उहाँले चाहिँ आफ्नो औँलाहरू चाहिँ उसको कानमा राख्नुभयो।
Then what did he do?
अनि उहाँले के गर्नुभयो?
He looked up heaven, where the Father is.
उहाँले माथि हेर्नुभयो स्वर्गतिर, जहाँ पिता हुनुहुन्छ।
He would not do this miracle until he was in full communion and fellowship with the Father.
उहाँले जबसम्म पितासँग चाहिँ त्यो सङ्गति गर्नु भएन, पितासँगको उहाँ चाहिँ उहाँ एक आपसमा वार्तालाप गर्नुभयो तब गर्नु भएन।
He was not performing any miracle independent of the Father.
उहाँले पितासँग चाहिँ एक्लो भएर उहाँले कहिले पनि त्यो आश्चर्य काम चाहिँ गर्नु भएन।
I am very sure that the Lord actually prayed when he looked up.
मलाई यो कुरा पक्का निश्चयताको साथ यो कुरा म भन्छु कि उहाँले जब पितालाई हेर्नुभएको थियो, पिताले उहाँले प्रार्थना गर्नुभएको थियो।
We sometimes show that like we are praying, but we are not praying.
हो, कतिचोटि हामी तपाईँ र मैले त प्रार्थना गर्छौँ, तर यस्तो खास प्रार्थना गरेकै हुँदैनौँ।
We also might look up like this, but we don't see anything.
हामी माथि हेर्छौँ तर हामी केही पनि देख्दैनौँ।
But the Lord Jesus looked up. Why?
तर प्रभु येशू मसीहले किन माथि हेर्नुभयो?
He was not looking at the stars.
उहाँले माथि ताराहरू हेर्नुभएको होइन, उहाँले पितालाई हेर्नुभएको हो।
He was looking at the Father. To be in communion with the Father.
पितासँग चाहिँ सङ्गति गर्न हेर्नुभएको थियो।
The life of the Father flowing through him.
पिताको जीवन चाहिँ चाहिँ बहिरहेको थियो।
How much we should desire these things, dear brothers and sisters.
प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ मैले चाहिँ यस्तो कुरा चाह गर्नु पर्दैन र?
So tonight, the prayer is going to benefit every one of us. अनि आज रातको जो प्रार्थना गर्छौँ त्यो प्रार्थनाको चाहिँ फाइदा तपाईँहरूमा सबले लिनुपर्छ।
When जब पितालाई माथि हेर्छौँ,
We look up to the Father, His life is going to flow through us,
उहाँको जीवन चाहिँ तपाईँहरूमा त्यो बहाव आउनुपर्छ।
defeating all the work of the evil one,
अनि जो दुष्टको काम छ त्यो सबै हार्नुपर्छ।
liberating us from the besetting sins,
अनि जो चाहिँ हामीलाई सिनले, जो पापले अलग पारेको छ त्योबाट तपाईँहरूमा चाहिँ स्वतन्त्र हुनुपर्छ।
giving us the freedom of the Spirit.
अनि जो पापबाट तपाईँहरूमा पूर्ण स्वतन्त्रता हुनुपर्छ।
So tonight, prayer is going to accomplish great things.
अझ यो आजको रातको प्रार्थनाले चाहिँ हामी ठुलो धेरै कुराहरू चाहिँ प्राप्त गर्नु परेको छ।
So dear brothers and sisters, now let us go into a time of prayer.
प्रिय दाजुभाइ दिदीबहिनीहरू चाहिँ अब प्रार्थनामा हामी समय व्यतीत गर्नेछौँ।
We have only remaining about 40 minutes of prayer.
अब हामीसँग 40 मिनट मात्र बाँकी छ, तर त्यो समयभन्दा अगाडि जान सक्छौँ।
But we can go beyond. Please look to heaven.
अनि कृपया स्वर्गतिर हेर्नुहोस्,
Please call upon God.
कृपया परमेश्वरलाई पुकार्नुहोस्।
See our Lord Jesus Christ standing at the right hand of the Father.
परमेश्वर प्रभु येशू मसीह पिताको जो दाहिने हाततर्फ उभिनु भएको छ उहाँलाई हेरौँ।
He is interceding on our behalf.
अनि उहाँले चाहिँ तपाईँ र मेरो पक्षमा अन्तर्विन्ती गरिरहनु भएको छ।
And we need now see that we can come with a very clear conscience through the sprinkling of the precious blood.
अनि तपाईँ र म चाहिँ प्रभु येशू मसीहको बहुमूल्य लहूको छिड्काउद्वारा शुद्ध विवेक लिएर हामी त्यो सिंहासनको अघि आउँ।
Shall we now pray and begin to pray immediately now?
अब हामी तत्कालै प्रार्थना गर्न सुरु गर्न सक्दछौँ।
Yes, the time allocated for practical reasons is up to 6:40.
हामीलाई चाहिँ 6:40सम्म समय तालिका दिएको छ।
Shall we pray?
अब हामी प्रार्थना गरिहालौँ।
Any brother, please start praying, and then after that, brother and sister, we can continue to pray.
कृपया कुनै पनि दाजुभाइले पहिला प्रार्थना सुरु गर्नुहोस्, अनि त्यस पश्चात चाहिँ हामी पालो पिलो गरिकन दिदीबहिनी दाजुभाइ गरेर हामी गर्नेछौँ।
Something very important.
अनि एकदमै महत्त्वपूर्ण कुराहरू,
Please do not pray long time.
कृपया लामो लामो प्रार्थना नगर्नुहोस्।
Please pray loud.
कृपया एकदमै चर्को स्वरले प्रार्थना गर्नुहोला।
Pray only short prayers.
कृपया छोटो प्रार्थना गर्नुहोस्, तर तपाईँले फेरि प्रार्थना गर्न सक्नुहुन्छ।
But you can pray again. Did you hear me?
मलाई सुन्नुभयो?
Short prayers.
कृपया छोटो प्रार्थना।
And then you can pray again.
तपाईँले फेरि पनि प्रार्थना गर्न सक्नुहुन्छ।
Shall we pray?
हामी प्रार्थना गर्नेछौँ।